सम्झना रहिरहन्छ।
त्यस्तै
नारायण घाटमा बसेछु गोरी, मेरो माया आऊ भेट्न दगुरी।
भिडियो पनि बनाइदिन्छ। मेरो म त्यतिकै
नारायण घाटमा बसेछु गोरी, मेरो माया आऊ भेट्न दगुरी।
है।
मेरो माया आऊ भेट्न दगुरी।
हजुरहरूले माया दिदी बहिनी भाइहरूले र बुबा आमा सम्पूर्णले मेरो भिडियोलाई एक लाइक र सब्सक्राइब र सेयर पनि गरिदिनु होला। म हजुरहरूको दिदीबहिनी जस्तै मलाई सम्झिनु होला, हजुरहरूको छोरी जस्तै मलाई सम्झेर एक लाइक एक सब्सक्राइब गरिदिनु होला है। म दुखी छोरी हजुरको माझमा आएको छु, हजुरहरूको मोबाइलमा हात हातमा आओस् र हजुरहरू सम्पूर्णले मलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो भिडियो मिडियातर्फ पनि हजुरहरूले पुऱ्याइदिनु होला भन्न चाहन्छु। र मेरो मनको चाहिँ कम्मरदेखि उँधो चल्दैन, म उठेर हिँड्न सक्दिनँ र हजुरहरूले मलाई माया गरिदिनुहुन्छ भन्ने एउटा विश्वास गरेको छु, गर्व लागेको छु। एउटा बन्धन कोठामा बसेर चाहिँ मैले हरेक पीडाहरू रोएर कराएर बस्न बाध्य परेको थिएँ र आज म सामाजिक सञ्जालमा आएदेखि जब त हजुरहरूको साथ माया ममताले गर्दा धेरै आशा लागिरहेछ, हजुरले साथ सपोर्ट सहयोग गर्नुहुन्छ होला भनेर चाहिँ। र मेरो बुवा मम्मी पनि हुनुहुन्न र म ठुलो बुवाकोमा बसिरहेको छु र मलाई हजुरहरूले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है, सकेको सहयोग गरिदिनु होला। थोपा थोपाले हजुरहरूले गर्दा भोलि म हजुरहरू जस्तै गरेर म हिँड्न सक्छु होला होइन। आजको दिनसम्म मसँग आर्थिक कमजोरको कारणले म हस्पिटल पुग्न सकेको छैन है। हजुरहरूलाई मैले पुरा खुलाएर भन्दैछु र मलाई हजुरहरूको साथ सपोर्टले मलाई थोपा थोपा गरेर हजुरहरूले मलाई हस्पिटलसम्म पुर्याउने गरेर खर्च जुटाइदिनु हुन्छ होला भन्ने एउटा आशा गरेको छु र मेरो कन्ट्याक्ट नम्बर मैले भिडियोमा हालेकै छु र हजुरहरू सम्पूर्णले मलाई माया गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु र कुन सङ्घ संस्थाहरूले पनि मलाई साथ सपोर्ट सहयोग गर्नुहुन्छ होला भन्ने एउटा गरिरहेको छु र मिडिया मार्फत भोजराज थापा सर, त्यहाँबाट इन्द्रेणी कृष्ण कर्णकार सर र आशिका तामाङ जस्ता मिडियाहरू मार्फत नै हजुरहरूले मेरो भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु। र म दुखी हजुरहरूको अभागी छोरी हुँ, मलाई हेला नगर्नुहोला, मलाई घृणा नगर्नुहोला, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। हवस् त म अर्को भिडियो लिएर फेरि हजुरहरू माझमा म उपस्थिति हुँदैछु। हवस् त नमस्कार, आजलाई यति नै मात्र भन्न चाहन्छु।